हाम्रो घरमा जब कुन्द्रु को तरकारी आउँछ नि त मेरो बुढा र मेरो बिचमा यति डिस्कस हुन थाल्छ। उहाँलाई मनपर्छ झोलवाला कुन्द्रु अनि मलाई मनपर्छ भुजिया यसको। तर बुढालाई यही मनपर्छ भनेर मैले मन मारेर खाइहाल्छु। मलाई खासै त झोलवाला कुन्द्रु मन पर्दैन, तर कहिलेकाहीँ बनाएपछि यति मिठो लाग्छ। जस्तो आज त मैले बनाएँ बुढाको लागि अनि आफ्नो लागि अर्कै तरकारी बनाएको थिएँ। अनि यो चाखेपछि यति मिठो लाग्यो अनि यति हेल्दी पनि छ, बिना तेलको पनि यति मिठो कुन्द्रु को तरकारी बन्न सक्छ। हजुरहरू सोच्न पनि सक्नुहुन्न होला। त केही गर्न छैन, कुन्द्रुलाई एकदमै राम्रोसँग बिचबाट दुई तिनवटा कट लगाइदिनु। अनि मैले यो गेडागुडी पनि भिजाएको थिएँ अनि यो गेडागुडी हालेर कुन्द्रु को तरकारी बुढालाई एकदमै मनपर्छ, त्यही भएर गेडागुडी हालेँ। अनि खडा खुर्सानी हालेँ, खडा लसुन हालेँ, एउटा प्याज, आधी टमाटर अनि सबै बेसिक मसाला, स्वादअनुसार नुन, गरम मसाला, धनियाँ जिरा पाउडर, बेसार सबै हालिसकेपछि थोरै पानी हालेर दुईटा सिटी लगाइदिएँ। अनि मजाले पाकिसकेपछि धनियाँ छरेर भातसँग एकदमै मिठो।